नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने हिन्दू महिलाहरूको महान पर्व तीज र त्यससँग जोडिएको ऋषि पञ्चमीको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमी तिथिमा सप्तऋषिको पूजा गरी मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष मंगलबार मनाइएको छ। यो दिन बिहानै उठेर नारीहरू नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्ने चलन रहेको छ। यो दिन अरुन्धती सहित सप्तऋषिहरू अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। सप्तऋषिको पूजा गर्ने पञ्चमी भएकाले नै यो दिनलाई ऋषि पञ्चमी भनिएको हो। रजस्वलाका समयमा कुनै त्रुटि भएको भए ऋषि पञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। नारीलाई रजस्वलाका दिनहरूमा चारवटा देवीहरू अनुरूप तुलना गर्ने चलन छ। प्रथम दिन चाण्डालनी, दोस्रो दिन ब्रह्मधातिनी, तेस्रो दिन धोबिनी र चौथो दिन स्नान गरी शुद्ध हुने चलन छ। यसै कारण आजको दिन दत्युन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने जनविश्वास रहेको छ।
फालफुलहरू अब यताउता फालफुलहरू राखेर हैन, सिरुहरू राखेर अब ऋषि पञ्चमीको दिन ऋषि भगवानलाई चाहिँ यो सिरु चढाउनु पर्छ, त्यही भएर चाहिँ चढाउँछ।
यो अब भन्नु चाहिँ मान्छेहरूले अब यो के अरे हामी महिनावारी हुँदाखेरिको पाप कटनीको लागि भनेर आज हामी नुहाइधुवाइ गर्छौँ। त्यही हो, नुहाइधुवाइ गरेर यो फुलहरू सबै जाने बुझे जति सबै चढाउँछौँ।
बिस्तारै टाइम राख्दै जाने, मिल्दै जाने, अब यो धेरै चरबल त्यो चाहिँ हटाउँदै जाने, सबैलाई मिल्दो जुल्दोले गर्नु पर्यो।
अब अहिलेको जेनेरेसनहरूले यस्तो कुराहरू मान्दैनन् होइन, तर मेरो भ्यू अनुसार चाहिँ के अरे पहिलाको संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनु नै राम्रो हुन्छ। लाइक जुन त्यो सुपरस्टिसियस बिलिफहरूमा चाहिँ बिलिभ गर्नु राम्रो भएन, तर यस्तोहरूलाई चाहिँ I guess अगाडि बढाउनु राम्रो हुन्छ।
आजको चाहिँ के हो भने अब वर्ष दिनसम्म मेन्सुरेन्स हुन्छ नि मान्छेहरू, मेन्सुरेन्सको त्यो चाहिँ पापहरू कट्टे भएर सप्तऋषिको पूजा गरेर उहाँहरूलाई खुसी बनाएर आफ्नो चोखो हुने।
सप्तऋषि मन्दिरको पूजा समापन भए पश्चात यस दिन उम्रेका अन्न, सामाको धान, कन्दमूल, कर्कला आदि एक छाक खाई व्रत बस्ने विधि छ। ऋषि पञ्चमीका दिन काठमाडौँको टेकुमा रहेको ऋषेश्वर महादेव मन्दिर लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा श्रद्धालु महिला भक्तजनको भिड लाग्ने गर्दछ। ऋषि पञ्चमी पर्वका अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकुमा अवस्थित ऋषेश्वर महादेव मन्दिरमा श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहेको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा बनेको यो मन्दिरको महत्त्वपूर्ण धार्मिक विशेषता रहेको छ। परापूर्व कालमा अरुन्धती सहित सप्तऋषिहरूले यसै स्थानमा आई महादेवको ध्यान गरेका थिए भन्ने शास्त्रीय मत छ। यो वर्षको ऋषि पञ्चमीलाई लक्षित गरी मन्दिरमा लाग्ने मेलामा काठमाडौँ महानगरपालिका कार्यालयले स्वास्थ्य शिविर समेत सञ्चालन गरेको थियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, जिउँदो देवताका रूपमा लिने गरिन्छ कुमारी। इन्द्र जात्रामा विशेष रूपमा पूजाआजा गर्ने गरिन्छ कुमारीलाई। त्यससँग जोडिने देवता गणेश र भैरव पनि हुन्। यी तिनै देवताको आआफ्नो मूल्य, मान्यता र महत्त्व छ। काठमाडौँ महानगरपालिकाले पूर्व कुमारी, श्री गणेश र भैरवलाई सहयोग स्वरूप भत्ता उपलब्ध गराएको छ। लागौँ प्रसङ्गतर्फ।
काठमाडौँ महानगरपालिकाले पूर्व कुमारी, गणेश र भैरवलाई श्रीपद भत्ता वितरण गरेको छ। महानगरले पूर्व कुमारीलाई श्रीपद भत्ता बापत मासिक 15,000 रुपैयाँका दरले एकमुष्ट रूपमा वार्षिक 1,80,000 रुपैयाँ र पूर्व गणेश तथा भैरवलाई मासिक 12,000 रुपैयाँका दरले एकमुष्ट रूपमा वार्षिक 1,44,000 रुपैयाँ उपलब्ध गराएको हो। भत्ता वितरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले मूर्त र अमूर्त सम्पदाको पुनर्निर्माण गरी सम्पदा संरक्षणको काममा महानगरपालिकाले अग्रणी भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका एउटा सम्पदा संरक्षणमा अग्रणी भूमिका खेलिरहेको छ र महानगरपालिकाको त्यो दायित्वभित्र पनि पर्छ। त्यो दायित्वभित्र परेकोले हामीले सबै सम्पदाको संरक्षणमा महानगरपालिकाले अग्रणी भूमिका खेलिरहेको तपाईँलाई जानकारी होला। हामीले मूर्त सम्पदा, अमूर्त सम्पदा संरक्षणमा धेरै काम गरिरहेका छौँ। कहीँ कहीँ अवरोध भएका ठाउँमा बाहेक अन्य काममा हामीले बिना अवरोध काम अगाडि बढाएका छौँ। मुद्दा परेका के के ठाउँमा बाहेक कहीँ कहीँ मुद्दा परेर पनि सुल्झिसकेका छौँ।
प्रमुख शाक्यले महानगरभित्र आफूले गर्न चाहेका काम धेरै भए पनि विभिन्न स्वार्थ बोकेका मानिसका कारण गर्न नसकेको बताउनुहुँदै सहयोगका लागि संघ र प्रदेश सरकारलाई आग्रह समेत गर्नुभयो।
काठमाडौँ महानगरपालिका पुरातत्व विभागको कारणले धेरै पछाडि परेको छ। हामीले गर्न चाहेको धेरै काम हामीले गर्न सकेका छैनौँ। होइन भने अहिले हनुमान ढोकाभित्र रहेका धेरै सम्पदाहरू अहिलेसम्म हामीले बनाइसकेका हुन्थ्यौँ। तर उहाँहरूको आफ्नो आफ्नो स्वार्थ होला, आफ्नो आफ्नो जिम्मेवारी होला, तर त्यो जिम्मेवारीले गर्दा हामीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ। मान्यज्यूहरूलाई पनि यहाँ हुनुहुन्छ, सङ्घीय मान्य प्रदेश मान्यज्यू हुनुहुन्छ, जिल्ला समन्वय समितिका प्रमुख पनि यहाँ हुनुहुन्छ। आवश्यक समन्वय गरिदिनु र काम गर्ने वातावरण बनाइदिनु अनुरोध गर्न चाहन्छु।
सम्पदा संरक्षणमा सबैको प्रयास आवश्यक रहेको र त्यसका लागि तीन तहकै सरकार क्रियाशील रहेको बताउनुहुन्छ प्रतिनिधि सभा सदस्य कृष्ण गोपाल श्रेष्ठ।
थन थ्व न्हापा सरकारं जिं स्वये 74 साल तक कन्टिन्यू बियाच्वंगु जुइ फु। 75 सालंनिसें सरकारं आः झीगु चाहिँ नि राज्यया पुनर्संरचना जुयाः न्हूगु राजनीतिक व्यवस्था दुने स्वंगू तहया सरकार वल, स्थानीय सरकार, प्रदेश सरकार व संघीय सरकार। स्वंगू तहया सरकार थःथःगु चाहिँ नि ज्याखँ दु, ज्याखँ अन्तर्गत स्थानीय संस्कृति, कला, धर्म संरक्षण, संवर्धन र विकासया लागि स्थानीय सरकारं उकियात चाहिँ नि नियमित व्यवस्थापन र सहयोग यायेगु धइगु खँ कथं।
सांस्कृतिक सहरको रूपमा परिचित काठमाडौँ महानगरको पहिचान कायम राख्न राजनीतिक पूर्वाग्रह हटाउनु पर्ने प्रतिनिधि सभा सदस्य भीमसेन दास प्रधानको भनाइ थियो।
छाय् झीगु पहिचान हे धर्म संस्कृति जुल। व येँयात स्वंगू पहिचान। पहाडय् मरु होला। तराई भजन पहाडय् शून्य, कल्चर हे मरु। छाय् अन अलग किसिमको उत्पादन थाय् नं मरु, ज्या थाय् नं मरु, पुरा पहाडी व्यवस्थित, तर काठमाडौँ थ्व उर्वरा भूमि, थन झी धाःपिन्सं पुर्खातय्सं वये उर्वरा भूमि चाहिँ नि कमय् यानाः उकिपाखें मठ मन्दिर गुथि दय्कातःगु खः।
नेवार जातिको पहिचान उसले अँगालेको संस्कृति हो। यसको ऐतिहासिक महत्व रहेको छ र यसमा समग्र नेवार समुदायको भावनात्मक सम्बन्ध रहेको प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले बताउनुभयो।
छुं नं मेगु कार्यक्रमत यायेमाल धकाः धाःसा झीपिं राजनीतिक पार्टीतय्सं आमसभा याइ, अले छुं नं मेगु किसिमया कार्यक्रमत, ज्याझ्वःत यायेमाल धकाः धाल धाःसा एकदम चाहिँ नि मिटिङ यायेगु, अले लिपा निमन्त्रणा छापे यायेगु, अले सूचना बीगु, अनेक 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 यानाः चाहिँ नि मनू मुंकेमाः। तर झीगु थ्व जात्रालय् थ्व सुनां सुइतं सःताच्वनेमाः। हजारौं हजार, द्वलंद्वः मनूत चाहिँ नि थः हे वनी। सुनां खबर यानाच्वनेमाः। उकिं छगू थः हे किसिमया छुट्टै हे झीगु छगू भावनात्मक सम्बन्ध चाहिँ नि उकी दइ।
सम्पदा र संस्कृति संरक्षण गर्नु सबै पक्षको दायित्व भएको उल्लेख गर्दै काठमाडौँ महानगरपालिका सम्पदा संरक्षणमा अग्रसर भएर लागिरहेको प्रदेशसभा सदस्य राजेश शाक्यले बताउनुभयो।
नाप मेथाय् मेथाय् नं शाक्यमार्ग विहार संघ नाप जिं धयागु दु, वय्कःपिन्त कन्हय् बिहार दयेकेमाः, छिं मेयर साहेबं आह्वान यानाच्वंगु दु। अय्‌जूगुलिं झीगु बाः चाहिँ फुक्कं दयेकेमाल धकाः धयागु दु। वय्कःपिन्त थ्व खँय् लगय् जुइ धयागु दु। अय्‌जूगुलिं वय्कःपिन्सं थ्व खँय् कन्हय् यायेमाःगु खः, थ्व रिलिज धयागु झी काठमाडौं महानगरपालिकां यानादी।
विगतका वर्षदेखि नै महानगरले इन्द्रजात्रा पर्वलाई व्यवस्थित र भव्य तरिकाले मनाउँदै आइरहेको र यस वर्ष पनि बृहत रूपमा जात्रा मनाई जात्रालाई अन्तर्राष्ट्रियकरण गर्न महानगरसँग भगिनी सम्बन्ध रहेका विभिन्न देशका नगर प्रमुखलाई आमन्त्रित गरिएको काठमाडौँ महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाया नां अन वयाः चाहिँ विदेशीत झन्डै झन्डै दक्वं यानाः 45 जना चाहिँ विदेशीत चाहिँ थन पाहुना वइगु ज्या अझ व्यवस्थित रूपं वय्कःपिन्सं चाहिँ थनया जात्रा संस्कृतियात स्वयाः चाहिँ थःगु देशय् वय्कःपिं ल्याहां झाइबलय् थन काठमाडौँ महानगरपालिका एवं ख्वपय् ललितपुरया दक्व जात्रा चाहिँ स्वयाः झाइबलय् अनया व्यवस्था गय् यानाः चाहिँ पुलांगु शहरयात चाहिँ झीसं व्यवस्थित रूपं चाहिँ तयातःगु दु, संस्कृति शहर धकाः चाहिँ लुमंकाः यंकेत वय्कःपिन्सं चाहिँ व उकिया लागि चाहिँ झीसं थन चाहिँ वय्कःपिन्त चाहिँ आगमन यानागु दु।
महानगरले आर्थिक वर्ष 2070-71 देखि पूर्व कुमारी, गणेश र भैरवलाई श्रीपथ भत्ता बापत भत्ता रकम उपलब्ध गराउन थालेको हो। सुरुवातमा पूर्व कुमारीलाई मासिक 10,000 रुपैयाँ र पूर्व गणेश तथा भैरवलाई मासिक 8,000 रुपैयाँका दरले सम्मान गरिन्थ्यो भने स्थानीय तहमा जनप्रतिनिधिको आगमनसँगै 2075 सालबाट सो रकममा वृद्धि गरिएको हो। कार्यक्रममा महानगर प्रमुख शाक्यले इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्यलाई गत वर्ष सम्पन्न इन्द्रजात्रामा भएको खर्च बापत 13,93,757 रुपैयाँ अनुदान रकम हस्तान्तरण गर्नुभयो।
दर्शकवृन्द, हाम्रा संस्कृति र सम्पदा संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। अझ त्यसमाथि पनि स्थानीय सरकारको अझै महत्त्वपूर्ण भूमिका रहन्छ। यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।